रामेछापको सुनापति गाउँपालिकाले व्यावसायिक रूपमा गड्यौला पालन गरी प्राङ्गारिक मल उत्पादन सुरु गरेको छ। अर्ग्यानिक खेती गर्न गाउँपालिकाको 3 र 5 नम्बर वडाका किसानले गड्यौला पालेर कम्पोस्ट मल बनाउन सुरु गरेका हुन्।
रामेछापको सुनापति गाउँपालिका वडा नम्बर 3 हिलेदेवी र वडा नम्बर 5 खन्यापानीका किसानले गड्यौला पालन सुरु गरेका छन्। कम्पोस्ट मल तयार गरी अर्ग्यानिक तरकारी खेती गर्ने सोचका साथ उनीहरू सक्रिय छन्। रासायनिक मलको प्रयोग कम गर्न गाउँपालिकाले प्रति किसान 25,000 रुपियाँको दरले रकम दिएपछि किसानले गड्यौला पालन गरेका हुन्। प्राङ्गारिक मल उत्पादन गर्दा लागत मूल्य पनि सस्तो पर्ने र खेत तथा पाखोबारीको माटो खुकुलो हुने हुँदा किसान यसतर्फ आकर्षित भएका हुन्।
अहिले गड्यौला आफैले किनेर ल्याएर त्योबाट हामीले प्राङ्गारिक मल उत्पादन गरेर हामीले तरकारी खेती यताउतिमा सबैमा प्रयोग गर्ने गरेका छौँ।
किसानले घरमा पालेका वस्तुभाउको मल, झारपात र घरको भान्साबाट निस्कने कुहिने वस्तुहरू समेत गड्यौलालाई आहारा दिने र गड्यौलाले खाएर शुद्ध मल निकाल्ने भएकाले गड्यौला पालन सहज भएको गाउँपालिकाको ठहर छ।
व्यावसायिक कृषितर्फ जोड दिनको लागि र हाम्रा उत्पादनहरू चाहिँ अर्ग्यानिक हुन् र काठमाडौँ बजार केन्द्रित गर्नको लागि चाहिँ अलि सजिलो हुने भएकोले अर्ग्यानिक उत्पादनमा जोड दिनको लागि गौँडोले मल उत्पादन भनेर यो 75-76 मा हामीले सुरु गरेका छौँ।
गड्यौलाको मलले माटो खुकुलो पार्नुको साथै बिरुवालाई चाहिने खनिज, नाइट्रोजन, फस्फोरस र पोटास लगायतका पदार्थहरू समेत पाइने भएपछि उत्पादन समेत मनग्गै हुने विश्वास छ। कम्पोस्ट मलको प्रयोग गरी उत्पादित तरकारीको माग बजारमा धेरै भएकाले पनि किसान यसतर्फ थप उत्साहित भएका छन्। कान्तिपुर समाचारका लागि दीपक भट्ट, हिलेदेवी, रामेछाप।